Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So आज चाहिँ डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज मैले अलरेडी सिकिसकेको छु। मेरो हात पनि यस्तो रातो भएको छ क्या। जस अहिले मैले खुब मेहनत गर्नु परिरहेको छ होइन अहिलेको समयमा। अनि यहाँनिर चाहिँ हाम्रो बाजेले 25 वर्ष अगाडिदेखि नै ड्राइभिङ सिकाउनु हुँदो रहेछ, ड्राइभिङ। अनि टक्क लाएर म यहाँनिर आएँ। यो भनेको चाहिँ कहाँ भन्दाखेरि नकिपोट जाने साइडमा छ। अनि म चाहिँ अब आज के के गर्छु त भन्ने विषयमा छु होइन। आज चाहिँ म यता के भन्छ अरे, अब स्कुटर सिकिसकेँ होइन। हात पनि यस्तो रातो भइन्जेल सिकेँ, अब देखिँदैन होला तर रातो भएको छ। अब स्कुटर सिकेँ। अब चाहिँ म गोदावरी जान्छु। अनि गोदावरी गएर त्यो नबराज भाइसँग आज चिसो चिसो छ मौसम, न्यानो माया दिउला भन्दै म चाहिँ अब गोदावरीतिर लाग्दैछु। गोदावरीमा गएर उसको भिडियो बनाएर नानाहरूकोमा खाना खाएर अनि फेरि म यहाँनिर सातो बाटो आएर चामलिङ भाषा सिक्नुपर्ने, कति गाह्रो छ नि मलाई। कस्तो राम्रो फुल हो, सरल लाएर म जाँदैछु। तपाईँहरू भन्नुहुन्छ नि उमा चामलिङले त मेरो त मेसेजै रिप्लाई गरेन, कति साह्रो बिजी। म देखाउँछु तपाईँहरूलाई म के के गर्छु दिनभरि भनेर, हेर्दै गर्नु ल। गोदावरी माथि नै होइन रहेछ नि त, म त माथि नै आइपुगेँ, अलिक तल रहेछ क्या। अब पुल काटेर फेरि उतै जाँदैछु म। कस्तो देखेको क्या छ्या, कति कालो, म कति चाहिँ काली देखिएको क्या। ओ my God. तर मेरो मन चाहिँ एकदम धेरै सफा छ है। अब चाहिँ मैले लगभग भेट्न लागेँ, टक्क लाएर। उसको घरमै जाने कुरा छ नबराज नेउपानेको। यता पो राम्रो देखिँदो रहेछ हौ। म अब बनाउँदैछु, म कहाँ आइपुगिरहेको छु, म कतिसम्म कुद्दो रहेछु भन्ने कुरा देखिन्छ, तपाईँहरूले देख्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर आइसकिसकेँ अनि मैले भेटिसकेँ नवराजलाई पनि। ऊ चाहिँ मभन्दा ठुलो हो क्या, उहाँ चाहिँ मभन्दा धेरै ठुलो हो होइन, किनभने 12-13 वर्ष नै ठुलो हो। त्यही पनि मैले चाहिँ उहाँलाई भाइ भनेको मलाई थाहा थिएन होइन, अनि सानै होला सोचेँ, अनि पछि उहाँ त ठुलो पो हुनुहुँदो रहेछ। अनि फेरि के भन्छ अरे यता उहाँले चाहिँ मलाई नाना भन्नुभयो कि, उहाँले चाहिँ नाना भन्नु मन पर्दो रहेछ, त्यही भएर नाना भन्नुभयो। मेरो पालि पनि आ होस् भनेर मैले नि भाइ भनेँ। अनि उहाँ चाहिँ बिस्कुट लिन जानुभएको छ कि के के लिएर आउँछ। अनि हामी चाहिँ उनीहरूको घरमा जाने, अनि चिया खाने, अनि भिडियो बनाउने, अनि छलफल गर्ने एकछिन बुकहरू के कसो गर्ने भनेर। अनि मात्रै म फेरि त्यहाँदेखि चाहिँ म कता कता जान्छु अनि फेरि भिडियो नै बनाउँछु ल। सबैजनाले मेरो भिडियो चाहिँ हेरेर एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अनि त्योभन्दा अगाडि त थाहै त थिएन अनि।
त्यति युज गर्नुहुन्न होला नि त फेसबुक, न त फेसबुकमा छाप छाप छ त मेरो भन्न मिल्दैन। म चाहिँ यहाँनिर आइसकिसकेँ होइन, मैले अघि भनेको थिएँ नि त बुक यहाँनिर छ बुक। अब यही विषयमा हामी एकछिनपछि छलफल गर्छौँ, भिडियो बनाउँछौँ। र अहिलेको लागि चाहिँ म यस्तो खालको छु क्या, यहाँ डन भएर यहाँनिर कफी खाँदैछु। होइन, मैले अराएको होइन, उहाँ आफैले अब खानु म दिन्छु आफै बनाएर भनेपछि मैले के भन्नु, नाइ नास्ति गर्नु सक्दिनँ भनेर कि। अनि सरर लाएर उहाँ पनि यहीँ हुनुहुन्छ। साँच्चै है, कपाल चाहिँ एक्स्ट्रा लाग्छ कि मलाई उहाँको चाहिँ नि कपालहरू होइन, हुन्छ नि उनी के भन्छ कविकार नै हो नि मान्छे, कविकार नै हो।
अब फेमस हुन बाँकी छ, त्यो फेमस पनि बिस्तारै बिस्तारै हुनुहुन्छ, मलाई थाहा छ। अनि म चाहिँ यत्रो बिस्कुट खाँदैछु, भोक लाग्यो क्या मलाई चाहिँ। आयो स्कुटर चलाउँदा चलाउँदा यस्तो यस्तो दुखी पनि रहेछ है। अनि त्यहाँ भएपछि अब चाहिँ एकछिनपछि हामी छलफल गरिसकेपछि म भिडियो बनाउँछु। अझै म कता कता जानु छ, धेरै छ मेरो काम, भिडियो हेर्दै गर्नु ल। तपाईँले पनि हेरिदिनु ल, तपाईँले पनि हेर्नु नि फेरि।
See you soon. If not yet subscribed, please subscribe. Do share and comment.
यति भनेपछि त गर्नु भएन भने त फेरि त्यहीँ आएर म ल
सुरु भयो।
भइसक्यो।
Scorpio versus cancer. कामको सिलसिलामा, रोजगारीको सिलसिलामा कुवेतमा थिएँ। त्यहाँ रहँदा रहँदै रक्त क्यान्सर, अर्बुद जस्तो प्राणघातक रोगको शिकार हुन पुगे। फेरि पनि आफ्नो मनलाई सम्हालेर यसरी कविताहरू लेख्दै अगाडि बढेँ। कविताको शीर्षक छ स्कोर्पियो भर्सेस क्यान्सर। स्कोर्पियो मेरो जोडियाक साइन, मेरो राशि हो भने क्यान्सर, रक्त क्यान्सर जोसँग म जुझ्दैछु। कविता यसरी अगाडि बढ्छ। माया गर्नेहरूको भिडमा म एक्लै छु। माया गर्नेहरूको भिडमा म एक्लै छु। बोनम्यारो क्यान्सरले ग्रस्त भएको शरीरमा अझै पनि मुस्कान बोकी बाँचिरहेको छु। बोनम्यारो क्यान्सरले ग्रस्त भएको शरीरमा अझै पनि मुस्कान बोकी बाँचिरहेको छु। तीन तीन महिनादेखि अस्पतालको खाटमा लाचार, माया गर्नेहरूको भिडमा म एक्लै छु। दुइटै हातमा पालै पालो पानी र रगत, दुइटै हातमा पालै पालो पानी र रगत, नसाभरि सुईको डामै डाम देख्छु। आफैलाई जीर्ण अवस्थामा पाउँछु। ऐना हेर्छु बेला बेला आफै तर्सन्छु। न त खान रुच्छ न त पिउन नै, न त खान रुच्छ न त पिउन नै, हर चिज वाक वाक लाग्छ। आफ्नै हालतदेखि म त दङ्ग छु, म त छक्क छु। आफ्नै आफ्नै हालतदेखि म त दङ्ग छु, म त छक्क छु। माया गर्नेहरूको भिडमा म त एक्लो छु। आफन्तजन साथीभाइ जो जति छन्, आफन्तजन साथीभाइ जो जति छन्, सबलाई सुनाइदिउँ झैँ लाग्छ। भन्नै सक्दिनँ म, थाहा छैन खै केले रोक्छ। व्यस्त दुनियाँमा मलाई त्यो पनि व्यस्त भयो भन्दा हुन्। व्यस्त दुनियाँमा मलाई त्यो पनि व्यस्त भयो भन्दा हुन्। बिर्सेछ अब त कतै कतै कुरा गर्दा हुन्। यता यता म दिनरात सबलाई सम्झँदै बाँचेको छु। यता म दिनरात सबलाई सम्झँदै बाँचेको छु। माया गर्नेहरूको भिडमा म त एक्लो छु। असहज अनि अप्ठ्यारो लाग्छ, असहज अनि अप्ठ्यारो लाग्छ, सोचेर ल्याउँदा होइन झैँ लाग्छ। वास्तविकता तर यही हो, वास्तविकता तर यही हो, सत्य आखिर यही हो। म बिरामी छु, हो म बिरामी छु। रूप यस्तो थिएन त, रूप यस्तो थिएन त, खासै राम्रो नभए पनि तर अहिले त कुरूप देख्छु। झन् झन् सुकेर लौरो झैँ भएको छु। तितो सत्यलाई अपनाएर हर चिज स्वीकार्दैछु, तितो सत्यलाई अपनाएर हर चिज स्वीकार्दैछु। हो, आज म माया गर्नेहरूको भिडमा एक्लै छु। कुवेती झ्यालबाट हेर्दै मैले भने म कुवेतमा थिएँ। यो कुवेती अस्पतालको कथा। कुवेती झ्यालबाट हेर्दै क्षितिज पारी के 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 सोध्छु। कुवेती झ्यालबाट हेर्दै क्षितिज पारी के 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 सोध्छु। बाआमा सम्झँदै म कति रुन्छु। नाइ नाइ तिनलाई थाहा नदिउँ भन्छु। कस्तो हुन्छ होला त्यत्रो दुःखले हुर्काएको छोरो आज मृत्युसँग जुझ्दैछ। ती आमाको छाती चर्किन्छ, त्यो बाबाले टेकेको जमिन भाँसिन्छ। यस्तै यस्तै सोच्दै म फोनमा हाँसिदिन्छु। तैट केही भएको छैन मलाई, म भनिदिन्छु म ठिक छु। तर खासमा माया गर्नेहरूको भिडमा म एक्लै छु। तर खासमा माया गर्नेहरूको भिडमा म एक्लै छु। डोनर मिलाऊ, डोनर मिलाऊ, यो लिएर आऊ, त्यो लिएर आऊ, यो परीक्षण त्यो परीक्षण सुन्दा सुन्दा म दिक्क हुन्छु। डोनर मिलाऊ, यो लिएर आऊ, त्यो लिएर आऊ, यो परीक्षण त्यो परीक्षण सुन्दा सुन्दा म दिक्क हुन्छु। परदेशको ठाउँ सजिलो कहाँ के छ र, परदेशको ठाउँ सजिलो कहाँ के छ र, सुतेको ठाउँमै निन्द्रामा फ्यास्स सास जाओस्, कहिलेकाहीँ आफैलाई त्यसै भन्छु। सुतेको ठाउँमै निन्द्रामा फ्यास्स सास जाओस्, कहिलेकाहीँ आफैलाई त्यसै भन्छु। किनकि माया गर्नेहरूको भिडमा म एक्लै छु, किनकि माया गर्नेहरूको भिडमा म एक्लै छु। धन्यवाद।
Wow, thank you so much. कस्तो राम्रो हो कि, कस्तो मलाई, म चाहिँ होइन हुन्छ नि एकदमै तपाईँको ठुलो फ्यान पनि हो। यति होइन, यति राम्रो राम्रो लेख्नुहुन्छ, यति राम्रो छ है शब्दहरू होइन हुन्छ नि।
धन्यवाद।
उहाँ चाहिँ कुवेतमा हुँदाखेरि चाहिँ क्यान्सर भएको थाहा भएर होइन उतै उपचार गर्नुभएको नि आधी उधी कि कति 3 महिना
हजुर हजुर, 3 महिना मैले उतै उपचार गरेर अनि अब धेरै बाँचिँदैन भन्ने कुरो मेडिकल साइन्सले भनेपछि आफ्नै देश फर्केर मरे पनि आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै बाबाआमाको काखमा मरौँ भनेर आएको। अब मैले हिम्मत हारेको होइन, मैले सत्यलाई स्वीकारेको।
भनेर
अनि यसरी नै अब त्यो क्यान्सर हुँदा मैले लेखेँ। अब आफूले आफूलाई आत्मबल बढाउन मैले यस्तो कविता पनि लेखेँ,
अर्को बनाउँछु नि फेरि।
आफ्नो साथी आफै। गोरेटोमा कोही साथ मिले धन्य हुनुपर्छ। जसरी मेरो जिन्दगीको गोरेटोमा मैले उमा नानालाई भेटेँ, त्यस्तै कुरा। गोरेटोमा कोही साथ मिले धन्य हुनुपर्छ, नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै हुनुपर्छ। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै बन्नुपर्छ। मोडमा भेटिन सकिन्छ कोही, जस्तै जिन्दगीको मोडमा फेरि पनि भने कहिले अनुप्रस्थ फ्यानको निरन दादा भेटे त कहिले उमा नाना भेटे जिन्दगीको मोडमा। यस्तै अनेकन साथीहरू भेटे, सबै सबैलाई सम्झिन चाहे। मोडमा भेटिन सकिन्छ कोही, आशा लिई अघि बढ्नुपर्छ। मोडमा भेटिन सकिन्छ कोही, आशा लिई अघि बढ्नुपर्छ। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै हुनुपर्छ। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै बन्नुपर्छ। शिक्षा समयसँगै जस्तै लिनुपर्छ। सुनिराख्नुहोस् है, शिक्षा समयसँगै जस्तै सिक्नुपर्छ। माया, धोका, मिलन, बिछोड, सुख दुःख समय चक्रभित्र पर्छ। मोडमा भेटिएको उसलाई के थाहा, मोडमा भेटिएको उसलाई के थाहा, दोबाटोमा छुट्टिनुपर्छ। जतापट्टि फर्क्यौ तिमी मानुस, जतापट्टि फर्क्यौ तिमी मानुस, आफ्नो साथी आफै बन्नुपर्छ। जतापट्टि फर्क्यौ तिमी मानुस, आफ्नो साथी आफै हुनुपर्छ। सहयोगीमा नमन अनि नम्र बन्नुपर्छ। सहयोगीहरूमा नमन अनि नम्र बन्नुपर्छ। विचार गर तर एक्लै पनि बानी बसाल्नुपर्छ। सुन न मानुस, आफ्नो साथी आफै हुनुपर्छ। सुन न मानुस, आफ्नो साथी आफै बन्नुपर्छ। याद गर, याद गर, सङ्घर्ष आफ्नो आफै गर्नुपर्छ। हरदम तिमी तयार हुनुपर्छ। ए मानुस, ए मानुस, नलर्खराउ तिमी, आफ्नो साथी आफै हुनुपर्छ। ए मानुस, नलर्खराउ तिमी, आफ्नो साथी आफै बन्नुपर्छ। आफ्नो साथी आफै, मेरो साथी म। धन्यवाद।
Thank you, कस्तो राम्रो बनाउँदै।
अस्तिको त्यो यस्तो थियो क्या त्यो खासमा, मलाई जेसुकै होस्, मलाई जेसुकै होस्, तर मेरो संसारलाई केही नहोस्।
मैले वाचन गरेँ नि त्यो, कसरी त्यसरी नै वाचन गर्छ?
मलाई जेसुकै होस् तर मेरो संसारलाई केही नहोस्। अनि छ नि, अनि छ नि मेरो संसार तिमी हौ तिमी आमा भनेर एन्डिङ हो क्या यसरी।
त्यही त भन्नु मलाई आउँदैन नि त हौ अहिले म।
अनि होइन त्यो अब किनभने त्यो मैले लेखेको मेरो फिलको कुरा हो नि त, यो तपाईँलाई जस्तो फिल भेट्छ त्यसरी भन्ने हो नि त, त्यो हो नि त।
अँ अँ
त्यसमा त समस्या हुँदैन नि त, किनभने सबैको आफ्नो एउटा अब मैले लेखेँ तर यो कहाँ कहाँ पुग्छ उहाँहरूले त आफ्नै हिसाबले पढ्नुहुन्छ नि होइन र, त्यो हो नि त।
अँ त्यही त, मलाई एकदम पढ्नु आउँदैन, मलाई वाचन गर्नु आउँदैन कि।
अब यसमा मेरो ट्यागलाइन चाहिँ यो हो कि, जस्तो पार्ट वानको ट्यागलाइन त्यो थियो, यसको ट्यागलाइन चाहिँ यो, मृत्यु सबैको गन्तव्य हो,
पार्ट टूको हो। म चाहिँ त्यसरी भन्दिनँ,
त्यस्तो है।
मृत्यु सबैको गन्तव्य हो, यही त म नडराउँ, जिन्दगी त जातबाट के अरे जताबाट हेरे पनि युद्धकै मैदान प्रेमले जित्न सकिन्छ उचित।
जिन्दगी जताबाट हेरे पनि युद्धकै मैदान हो, प्रेमले जित्न सके उचित।
कसरी भन्नु त्यो चाहिँ अब?
त्यो त अब लाइनहरू आफैले जसरी भन्दा नि हुन्छ।
मृत्यु सबैको गन्तव्य हो, लिखितम हो। नडराउँ, जीवन त जताबाट पनि जता जता हेरे पनि जताबाट हेरे पनि युद्धकै मैदान हो, प्रेमले जित्न सके उचित है।
है
अहिले नहाँस्नु न।
होइन नि त, त्यो रियल एक्सप्रेसन क्या, त्यो बिना बनावटको क्या, त्यस्तो नि त। त्यही भएर खुसीको हाँसो नि त, देशको लागि हो त्यो चाहिँ।
ए माटो सकिन नि यसपालि, ए यसपालि माटो। होइन, मलाई त गजलहरूको त्यो लामो लामो हुँदैन, त्यो चाहिँ अलिकति भन्न मजा लाग्छ, आउँछ पनि। कविता होला नि त्यो त कि
मेरो चाहिँ कवितामै गजल हुन्छ क्या फेरि,
कविता चाहिँ फेरि कसरी यो छोटो पनि हुन्छ लामो पनि हुन्छ, यो अलिकति बनाएर मजाले त्यो ठ्याक ठ्याकी बिट हुँदैन नि त अन्तिममा यसको त, त्यही भएर पनि हो कि।
त्यस्तो नि त। त्यो जसको एन्डिङ चाहिँ अलिकति आफैले बनाउनुपर्छ क्या। जस्तो कति त अब एक लाइन दुई लाइन मात्रै छ, त्यो त अब न गजलमा जान्छ होइन, न प्योर कवितामा जान्छ, अनुच्छेदमा जाँदैन नि त।
अँ त्यही त। अँ एकान्तमा जिउनु छ अझै कति आँसुहरू पुस्दै, जबरजस्ती पोतिएका दागहरू मेट्दै। हो यसरी भन्नु कि कसरी भन्नु?
त्यस्तै हो, त्यस्तै हो, होइन त्यस्तै हो।
आउँदैन अहिले फेरि दिउ। कहाँ छु म, के गर्दैछु म, आफैलाई भेट्दै भेट्दै, ए पुस्दै मेट्दै भेट्दै।
यस्तो क्या कतै कतै चाहिँ यो चाहिँ अब एबी एबी सिडी सिडी भन्ने हुन्छ क्या कवितामा, त्यस्तो राइमिङ मिलाएको क्या।
अँ हेर्दै। अँ त्यही त।
अनि कतै चाहिँ राइमिङ मजाले मिलेको हुन्छ, काहीँ स्वच्छन्द हुन्छ, राइमिङ बिचबिचमा हुन्छ, तलमाथितिर हुँदैन।
म यो तपाईँको एक दुईवटा लाइनहरू गएर यसो म यसो हेर्छु होइन, अनि एउटा चाहिँ म बनाउनु पऱ्यो, मतलब भिडियो बनाउँछु ल।
अब त सिधै यो लाइन चाहिँ सुरुमा अनिद्रा रात कृति बनेर बिलाउँछन् भने जस्तो होइन, यो त राति सुत्न नसकेको कुरो हो नि त। यस्तो हो। यसमा अलगै छ फेरि, खोताल्नुहोस् आफ्नो खुसी आफ्नै मनभित्र, कसैले खुसी दिँदैन नि त आजको संसारमा, त्यो खालको कुरा
संसारमा चाहिँ अन्तिम इच्छा, अन्तिम बिदामा मेरो गीत गाइदिनु, यो कस्तो मनपर्छ मलाई।
भनिराख्नु न,
यो अनि त्यही त, यो त फेरि हुन त म भन्नु चाहिँ आउँदैन क्या, म त शब्द।
मजाले रेकर्ड गरिराख्नु। त्यो राइमिङ मजाको छ त्यसमा त, सजिलो छ सर जानु त
अन्तिम इच्छा भनेर लेखेको रहेछ होइन। अन्तिम इच्छा, अन्तिम बिदाईमा मेरै गीत गाइदिनु प्यारा जन हो। फुल पर्दैन मलाई छातीमा सजाई कोर्नु, के यो कोर्नु बससम्म भन्छ कि, मतलब भन्नु त तपाईँले।
है। म त अब त्यसरी पो जान्छ। अन्तिम बिदाईमा मेरै गीत गाइदिनु, अन्तिम बिदाईमा मेरै गीत गाइदिनु प्याराजन हो, आफन्तहरूलाई भने नि त यो प्याराजन हो।
त्यही त।
अन्तिम बिदाईमा मेरै गीत गाइदिनु प्याराजन हो, फुल पर्दैन मलाई छातीमा सलाई कोर्नु अघि, सलाई कोर्नु अघि बस सिरानीमा कलम र कापी राखिदिनु।
त्यही त, म कस्तो
अनि यो अझ सास पुग्दैन क्या मेरो, सास पुग्यो भने अझ यो ट्याक्क यो एक लाइन सर्लक्क जाँदा मिठो हुन्छ क्या, सास पुग्दैन मेरो।
त्यही त, कस्तो म त यस्तो शब्दहरू त म त एकदम उयो लाग्छ हौ, छ्या।
अनि
म त हुन्छ नि मनमा यस्तो छुन्छ नि।
त्यस्तो। अब यो जस्तै यो तलको चाहिँ यो म किताब किनेर सहयोग गरिदिनु हुने होइन, अनि अब आफ्नो तर्फबाट जसरी सहयोग गरिदिनुहुन्छ उहाँहरूको लागि हो क्या। क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु, क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु, एक्लै असम्भव छ यो युद्ध, एक्लै असम्भव छ यो युद्ध, रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु, रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु। यसरी भनेको क्या, किनभने मान्छेले अब पहिला यता हेर्छ अनि यता हेर्छ नि त, हामी पनि त्यही हो, किताब किनिहाल्यो भने होइन यता हेरिन्छ यता हेरिन्छ, ए हुन्छ नि त, ए ल ल एउटा लिइदिउँ भन्ने हुन्छ कि भनेर क्या।
कस्तो गुड गुड। यो चाहिँ के भन्छ अरे होइन, म चाहिँ अब भिडियो बनाएरै यो अब जति पनि हुन्छ नि यसको लाइनहरू भिडियो बनाएरै एक दुई शब्द भन्ने, अनि त्यहाँपछि फेरि बुकको बारेमा भन्ने, सायद यो के हुँदैन होला नि भित्रको लाइनहरू एक दुईवटा।
केही हुँदैन,
अब मैले किनिसकेको छु यो एकदम मेरो
केही हुँदैन नि। अब यो त जसको हातमा परिसक्यो उसले त अब युट्युबमा नि गर्नु पायो नि। अब यो यसरी यो बुकबाट यसरी लेखेको हो, लेख्ने मान्छे यो हो भनेर त भन्छ भन्नेले, अनि त्यसरी भन्दा गएको त अब
युट्युब। त्यही त, त्यस्तो छ कुराहरू। जे होस् एकदम धेरै खुसी लाग्यो।
त्यस्तो हो नि त कहानी।
तर तपाईँलाई
म चाहिँ खुसी छु हैन।
म चाहिँ खुसी छु नि।
यो अगाडि बढ्दाखेरि यसरी यहाँ जसरी भनेको छु नि, रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु, त्यसरी मित्र बनेर आउनुभयो नि त उमा नाना।
मित्र म मित्र हो, उहाँको नाना हो।
त्यो हो नि त कुरा।
सो गाइस एकदम धेरै खुसी लाग्यो र अब म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ र निस्केर म चाहिँ नानाहरूकोसम्म पुग्छु अनि खाना खान्छु अनि फेरि उता धेरै छ कामहरू होइन, म सबै कामहरू देखाउँछु तपाईँहरूलाई आज म गर्ने कामहरू डेली भ्लगमा। Thank you so much. यो भिडियोको मार्फतबाट पनि तपाईँहरूले बुक लिन सक्नुहुन्छ। उमा चामलिङ राईलाई के अरे सम्झिनुहोस् है, सपनाको लहरहरू जुन छ नि यहाँनिरको शब्दहरू साँच्चै भन्छ शब्दमा भिज्नुहोस् कि अनि तपाईँलाई थाहा हुन्छ बल्ल। र उहाँ चाहिँ नसकी नसकी भए पनि मलाई समय दिनुभयो। हिजो भर्खर मात्रै उहाँको औषधि चलाउनु भएको थियो। अब हामी सशक्त हुँदाखेरि त अब होइन कतिपय समयमा बोर हुन्छ भेट्नलाई, मान्छेसँग कुराकानी गर्नलाई भने उहाँ अशक्त हुँदाहुँदै पनि मलाई समय दिनुभयो, त्यसको लागि thank you so much होइन। र सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कन्टिन्यू छ है अझै पनि। Bye bye. म चाहिँ नानाहरूकोमा आइपुगेँ। नानाहरूकोमा के गर्दैछ यहाँ केटाकेटी? खै त यस्तो गर न, यस्तो फोटो खिचिदिनु छामा भन त, फोटो खिचिदिनु छामा भन न ठुलो स्वरले। बिजी छु भनेर मैले भिडियोमै लगाएको छु क्या, म दिनभरि के के गर्छु भनेर। यो चाहिँ हाम्रो नानाहरूको नर्सरी है। यहाँनिर यहाँ तल बाटो चाहिँ के भन्छ अरे, यता नयाँ बाटो भन्छ यसलाई चाहिँ। नयाँ बाटोको ठ्याक्कै अपोजिट साइडमा छ यतातिर होइन। तपाईँहरू यहाँनिर पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि यहीँनिर छ व्यापार चाहिँ। हेलो हेलो भन न, फेरि फोटो खिचिदिँदैछु। पोजिसन यस्तो गर, हो यस्तो यतिको छोरी। यहाँबाट सरर लाएर तपाईँहरू आउन सक्नुहुन्छ। यता पनि म गाडी रुङ्दैछु, गाडी रुङ्दै रुङ्दै भिडियो बनाएको। अब जान्छु। अनि आज अब म यहाँ मात्रै होइन, अझ कति ठाउँ जानु छ। म गएको ल। म चाहिँ अहिले सातो बाटोमा छु र अब यहाँबाट सरर लाएर म नानाहरूकोबाट आएँ, गोदावरीबाट। अब चाहिँ म हाम्रो चामलिङ क्लासमा जाँदैछु। अलरेडी ढिलो भइसकिसकेको छ, त्यही पनि अब म जाँदैछु। अब किनभने म उता गएको थिएँ नि त, अब गोदावरीबाट आउनको लागि धेरै समय लाग्यो के, त्यही भएर। म चाहिँ यहाँनिर आइपुगिसकेँ।
छ्यामुई।
अनि
म त छ्यामा भन्छु।
फुपूलाई फुपै।
फुपै, मलाई फुपै भन्नु। भदे पढ्नु हुँदो रहेछ क्या।
छ्यामा मात्रै पनि भन्छ हैन?
खोला पाछा।
खोला भन्छ।
खोला पाछा।
आँगा मावली
दोर्पा नै उता, होइन।
आँगा त दिप्रुङ।
म चाहिँ अब यता चामलिङ हाम्रो जुन भाषा छ त्यो भाषा सिकिसकेर अब पानी पनि खाँदैछु। अनि म चाहिँ अब सरर लाएर मेरो के भन्छ फेसबुक पेजलाई चाहिँ मोनिटाइज गर्नुपर्ने छ होइन। अब त्यसको लागि चाहिँ एकचोटि फेसबुक पेज मोनिटाइज गर्ने अफिस चाहिँ अनामनगरमा छ रहेछ। अनि अनामनगर पुग्नु छ मलाई चाहिँ। अनि म अब अनामनगर जानुको लागि चाहिँ अलिकति गाडीमा ढिलो हुने होइन, अनि त्यहाँपछि पनि थुप्रो काम छ, त्यो भएको कारणले गर्दाखेरि पठाउ मगाउँछु अनि पठाउमा सरर अनामनगर जान्छु। र मेरो आज चाहिँ फेसबुक पेज मोनिटाइज हुन्छ कि हुँदैन हेर्दै जानु ल, भिडियो नै बनाउँछु म। वा, यो चाहिँ मलाई एकदम धेरै मनपर्ने ठाउँ है ललितपुरको। कस्तो मनपर्छ मलाई यो ठाउँ चाहिँ। म हिँड्दै हिँड्दै जाँदाखेरि म यहीँनिर आइपुग्छु, मलाई एकदम धेरै मनपर्छ।
ठिक्क आज चाहिँ मान्छेहरूको आवाज जावत पनि दिइरहेको छ, अनि भिडियो बनाउनुलाई मलाई सजिलो भयो। कस्तो राम्रो आर्ट गरेको थियो, ओ my God. ओहो, कस्तो राम्रो आर्ट। म चाहिँ यो बाटो प्रायः हिँडिराखेको हुन्छु, अनि आज चाहिँ मैले भिडियो बनाउनु मौका पाएँ। वाउ। मेरो चाहिँ आज फेसबुक पेजको विषयमा कुरा भयो यहाँनिर, अनि उहाँले गरी चाहिँ दिनुहुने रहेछ, अलिकति टाइम लाग्ने रहेछ। 30 दिनदेखि एक, के भन्छ अरे, 30 दिनदेखि 30-40 दिन जस्तो लाग्ने रहेछ। अनि म चाहिँ यहाँनिर ट्याक्क लगाएर र के भन्छ अरे, अब उहाँसँग कुराकानी त भइसकिसक्यो, तर पनि अब मैले चाहिँ भोलि आउने डिसिजन गरेँ र अहिले चाहिँ म जान लागेको छु। म चाहिँ सबै ठाउँ गएर अहिले चाहिँ म रुममा आइसकिसकेँ घरमा। र यो बुक पनि हिजो मैले मण्डलामा छोडेको थिएँ, यो बुक पनि लिएर आएँ र मण्डलामा फेरि पनि सबैजनाले हेरौँ भन्दै थियो, अनि मैले चाहिँ हेरिनँ। सो सबैजनाले मेरो युट्युब च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै म डेली भ्लग यसरी नै लगाउँछु, तपाईँहरूले हेर्नुहोला। म कतिको बिजी हुन्छु, के के हुन्छ त्यो तपाईँहरूले भ्लगमै देखिसक्नुभयो। Thank you so much all of you.